साथीहरू, तपाईहरु पनि यदि फ्रीलान्सर हुनुहुन्छ अथवा तपाई युट्युबर हुनुहुन्छ अथवा तपाईले अनलाइनबाट त पेमेन्टहरु तपाईले आर्जन गरिरहनु भएको छ भने यो भिडियो उहाँहरुको लागि एकदम हेल्पफुल हुनेछ। नमस्ते, म हुँ सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ Sandeep GC official YouTube channel. साथीहरु, आज चाहिँ मैले BIC र स्विफ्ट कोडको बारेमा चाहिँ आज तपाईहरुलाई जानकारी गराउनको लागि यो एउटा सानो भिडियो बनाएको छु। साथीहरु, यदि तपाईहरु यस युट्युब च्यानल नयाँ हुनुहुन्छ भने पक्कै पनि तल दिएको सब्स्क्राइब बटनमा सब्स्क्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नुहोला, किनभने यस्तै भिडियो तपाईहरुलाई दिनौँ जस्तो मैले लिएर आउने गर्छु। यदि तपाई पुरानो साथी हुनुहुन्छ भने पक्कै पनि लाइक गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि जान्नुहुनेछ स्विफ्ट कोड के हो र BIC bank identifier code BIC code के हो। मैले चाहिँ नेपालभरिको BIC code र स्विफ्ट कोडको बारेमा चाहिँ तपाईलाई मैले आज त्यसको बारेमा जानकारी गराउन लागि यो भिडियो बनाएको छु। पक्कै पनि यो भिडियो एकदम हेल्पफुल हुनेछ। मैले चाहिँ तल डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु त्यो PDF फाइलहरू, BIC code र स्विफ्ट कोड एकदम इम्पोर्टेन्ट हुनेछ, किनभने हामीलाई चाहिँ यो BIC code र तपाईको यो जुन स्विफ्ट कोड हुन्छ नि एउटै हो। स्विफ्ट कोड भनेको तपाईको चाहिँ इन्टरनेसनली पेमेन्ट गेटवेहरू चाहिँ नेपाल चाहिँ भित्राउने अथवा तपाईको आफ्नो देशमा भित्राउनको लागि चाहिँ स्विफ्ट कोड राखिएको हुन्छ। तपाईहरुले चाहिँ कुनै ठाउँमा चाहिँ तपाईले स्विफ्ट कोड हाल्नुपर्ने हुन्छ। यो स्विफ्ट कोड भनेको तपाईको 8 देखि 11 वटा क्यारेक्टरको हुन्छ।
हजुर, स्विफ्ट कोड चाहिँ तपाईको 8 देखि 11 वटा क्यारेक्टरको हुन्छ। यसमा चाहिँ के के रहेको छ भन्दाखेरि चाहिँ तपाईको फर्स्ट चारवटा क्यारेक्टर चाहिँ ब्याङ्कको कोड रहन गएको हुन्छ, यो चाहिँ अक्षरमा हुन्छ। त्यसपछि चाहिँ अर्को दुईटा क्यारेक्टर के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईको चाहिँ कन्ट्री कोड हुन्छ, यो चाहिँ लेटरमा हुन्छ। यो चाहिँ ISO 3166-1 alpha 2 country code हुन्छ, यो चाहिँ अक्षरमा हुन्छ। र त्यसपछि अर्को दुईटा क्यारेक्टर चाहिँ तपाईको यहाँ स्क्रिनमा देख्नुभएको छ, दुईटा क्यारेक्टर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको लोकेसन कोड हुन्छ र त्यसपछि यो चाहिँ लेटर अथवा डिजिटमा हुन्छ यो चाहिँ। र त्यसपछि तपाईको लास्ट तिनटा क्यारेक्टर चाहिँ यो चाहिँ ब्रान्च कोड हुन्छ है, यो चाहिँ तपाईले चाहिँ लेटर र डिजिटमा देख्न सक्नुहुनेछ।
तपाईहरुले चाहिँ यहाँ चाहिँ मैले चाहिँ विभिन्न कुरा रहेको छ, विभिन्न छ नेपालमा, देश विदेश हैन, कुन कुन चाहिँ अलि एक्टिभ छ, कुन कुन अलि एक्टिभ स्विफ्ट कोड अथवा कुन ब्याङ्कले चाहिँ तपाईहरुलाई चाहिँ तपाईको स्विफ्ट कोड एक्सेप्ट गर्छ अथवा तपाईको कुन कुनले इन्टरनेसनल पेमेन्ट गेटवे ल्याउँछ भनेर केही लिस्टहरू ल्याएको छु। यो हेरिदिनु होला, मैले स्क्रिनमा देखाउन चाहे। साथीहरु, आजको यो भिडियो यति मात्रै। साथीहरु, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गरिदिनु होला र केही सल्लाह सुझाव छ, केही प्रतिक्रिया छ भने पक्कै पनि तल कमेन्ट बक्समा कमेन्ट लेखेर हामीलाई जानकारी गराउनु होला। र आशा छ यस्तै भिडियो अरू हेर्न खोज्दै हुनुहुन्छ भने पक्कै पनि तल सब्सक्राइब बटनमा सब्सक्राइब गरेर अल नोटिफिकेसनमा प्रेस गर्नुहोला। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचाको साथ यस भिडियोबाट म सन्दीप लगायत मेरा समस्त युनिट बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।